नमस्ते, कृषिका कुरा अनलाइन टिभीमा यहाँहरू सबैलाई स्वागत छ। म ध्रुव पङ्गेनी। आज मैले यहाँहरूलाई ड्रागन फ्रुट लगाउनु भएको छ, तर धेरै साथीहरूले ड्रागन फ्रुट चाहिँ लामो समयसम्म फलाउन सक्नु भएन, दुःख गर्नुभयो, मेहनत गर्नुभयो, फलाउन सक्नु भएन एउटा। अर्को कुरो अहिलेसम्म नलाउनु भएकोले लाउने इच्छा गर्नुभएको छ र कसरी लगाउने हो भन्ने कुरो थाहा छैन। ती दुइटै कुरालाई मैले एकमुष्ट गरेर आज ड्रागन लगाउने विषयदेखि लिएर फलाउने विषयसम्म कमसेकम ड्रागन फ्रुट लगाइसकेपछि अहिले लगाउनु भयो भने तपाईँले मैले तयार गरेको विधि अनुसार, मैले सिकाए अनुसार तपाईँले गर्नुहोस्। अर्को साल वैशाखमा यहाँले ड्रागनको कोपिला देख्न पाउनुहुन्छ। म त्यस्तो किसिमको तरिका र विधि यहाँहरूलाई सिकाउँदैछु आज, र यहाँहरूले पुरै त्यसलाई अन्त्यसम्म भिडियो हेरेर ती प्रक्रियाहरू पुरा पुरा गर्नुभयो भने मात्रै तपाईँले यो ड्रागनलाई अर्को वर्ष तपाईँले आज अर्काको घरमा देखेर खाइरहनु भएको छ, अर्को वर्ष तपाईँले आफ्नै घरमा फलेर खाएको हेर्न चाहनुहुन्छ भने आजको भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। त्यसपछि तपाईँले अर्को वर्ष फलाएर खाएपछि मात्रै मलाई बल्ल लाइक कमेन्ट गर्नुहोला र भिडियोलाई सेयर गर्नु पर्ने भए त्यतिखेर गर्नुहोला, अहिले पर्दैन। म अब भिडियोलाई सुरु गर्दैछु। सबभन्दा पहिला तपाईँहरूलाई हामीले कौसीमा ड्रागन लगाउने क्रममा मैले यो जार देखाएको छु। यो पानीको फुटेको जार हो। यो पानीको फुटेको जार किन देखाइरहेको भन्दा धेरै ठाउँमा यो प्राप्त पनि हुन्छ, यो बलियो पनि हुन्छ। र यसलाई कसरी तयार गर्ने हो त भन्दा सबभन्दा पहिला यहाँ हेर्नु होला। यो मैले यस्तो यो छेन्ने कुराले यसरी तताएर छेडेको हो। यो कहिल्यै पनि पानी, यस्तो पानीको जार होस्, गमला होस् अथवा प्लास्टिक अरू केही भाँडो होस्, बाल्टी होस्, जेसुकैको पनि सबभन्दा पहिला तल यसरी छेन्नु होला, बिचमा र माझमा यसरी छेन्नु होला। यो पहिला भाँडाहरू मैले दुईटा भाँडाहरू यसरी छेडेर तयार गरेको छु। पहिलो कुरो तपाईँहरूलाई तयार गर्ने भाँडाको विषयमा तपाईँलाई कुरो गरेँ। दोस्रो कुरो, अब यो भाँडोमा कसरी मलहरू भर्ने र कस्तो बिरुवा लगाउने भन्ने बारेमा पनि मैले तपाईँहरूलाई क्लियर गर्दैछु। सबभन्दा पहिला कतिपय साथीहरूले मल हाल्न नजानेको कारणले गर्दा, लाउन नजानेको कारणले गर्दाखेरि फल्ने बेला फल्दैन। अहिले लाउने बेला विचार पुर्याइएन भने फल्ने बेला कसरी फल्छ? त्यस कारणले अहिले नै लगाउँदाखेरि नै विचार गरेर लगाउनुहोस्। अर्को साल 2084 वैशाखमा तपाईँको आज लगाए, आज यो साउन छ, भदौ र असोजभित्रमा लगाएको ड्रागन कुनै हालतमा नि फल्छ। मैले तपाईँहरूलाई त्यो फल्ने कुराहरू कस्तो ड्रागन लगाउने त्यो बारेमा बताउँछु। सबभन्दा पहिला तपाईँहरूलाई मल माटो अथवा अरू के के मिसाउने र यो फलाउने बनाउने भन्ने बारेमा बताउँछु। मैले दुईटा यो जारको लागि तयार गरेको छु। यो जार मात्रै हुनुपर्छ भन्ने छैन, बाल्टी, तपाईँहरू गमला अथवा तपाईँहरू यस्तो टिनका बट्टा जेसुकैमा पनि, तर लास्टमा यसरी छेन्नु होला र साइडमा पनि छेन्नु होला। यो गर्नुभयो भने मात्रै तपाईँलाई हुन्छ। अब पहिलो काम के हो भन्दा तपाईँसित वरिपरि तपाईँहरूले बालुवा राख्नुभयो भने के हुन्छ त भन्दा बालुवा राख्दाखेरि यो छतमा गरुङ्गो हुने, छतमा धेरै राख्न नहुने भएकोले मैले नयाँ आइडिया ल्याएको छु, नयाँ तरिका ल्याएको छु आज। त्यो तपाईँहरूलाई यो देखाउँदैछु, मैले नजिक ल्याएर देखाइदिनु होला। यो काठको धुलो, पुरानो काठको धुलो हो यो है, यो पुरानो काठको धुलो हो। यो पुरानो काठको धुलोलाई तपाईँले पहिला यसरी पिनमा हालिदिनुहोस्। अब तपाईँहरूलाई त्यो सिकाएको छु किन त्यसो गर्नुपर्छ त्यसको बारेमा पनि म अहिले बताइहाल्छु बेर्ना देखाएर। यसरी तपाईँहरूले पुरानो काठको धुलोलाई अझै धेरै राखे पनि हुन्छ। तपाईँले कति सक्नुहुन्छ पिँध राम्रोसँग भरियोस्, कमसेकम दुई बाटा मैले यहाँ हाल्छु। यसरी हाल्नु होला, यसरी हालेर भर्नुहोस्। यो पुरानो काठको धुलो है, एकदम तत्कालै नयाँ काठको धुलो नहाल्नु होला। पुरानो भएको कमसेकम 5-6 महिना पानीले भिजिसकेको काठको धुलोलाई यसरी तल काठको धुलो हाल्दाखेरि यो गरुङ्गो पनि हुँदैन। र यसको किन हाल्न परेको हो, किन छेड्न परेको त्यो बारेमा सबभन्दा पहिला बताउँछु। हामीले धेरै गल्ती गर्ने के हो भने यो लगाउँदाखेरि यो माथि मात्रै छेड्छौँ, यहाँ मात्रै, यहाँ मात्रै, यहाँ मात्रै छेडिएको हुन्छ अथवा यहाँ मात्रै हामीले प्वाल पारेका हुन्छौँ र ड्रागन लगाउँछौँ। लगाउँदाखेरि यसको जरा हेर्नु होला, यसको धेरै जरा त हुन्न है, तर एउटा दुईटा जरा चाहिँ यसको तल पिँधसम्म पुगेको हुन्छ। र तपाईँले यो माथि मात्रै छेड्नुभयो भने तल पिँधमा पानी जम्मा भइरहेको हुन्छ, देख्नुहुन्न हजुरहरूले, यहाँबाट पानी त गइरहेको हुन्छ तर पिँधमा पानी जम्मा भएको कारणले गर्दाखेरि पिँधमा जम्मा रहेको पानीले यसमा फङ्गस लाग्छ। यहाँबाट सुरु हुन्छ फङ्गस, तपाईँहरूले थाहा पाउनुहुन्न, तर यहाँबाट फङ्गस सुरु हुँदै जान्छ र यसले यहाँसम्म असर गर्छ। त्यसैले यो पिँधमा छेडेको हो। यो पिँधमा यो काठको यो बोक्रा धुलो किन राखेको भन्नुहुन्छ भने यो ड्रागनले एकदम मन पराउँछ काठ, यो अलिक पिएको हुनुपर्छ र यसमा चाहिँ हलुङ्गो बनाउनलाई र यसको जरालाई चाहिँ तल फैलिन दिनलाई चाहिँ हामीले यसरी तल राख्यौँ। अब तपाईँहरूलाई मैले मल मिसाउने कुरा बताउँदैछु। यो पाकेको गोबर मल हो, हेर्नु है, यो पाकेको गोबर मल हो। सबै कुरा विचार गरेर हेर्नु होला, के के कति कति मिसाउने त्यो बारेमा पनि मैले बताउँदै हुन्छु। अब यसमा यो दुईटा गमलालाई तयार गर्दैछु मैले, हेर्नु होला, तपाईँहरूले पनि यस्तै गरी गर्नु होला, त्यसपछि मिल्छ। यो दुईटा गमलालाई अब यसमा के के मिसाउने हो भन्दा यसमा यो हाम्रो कौसी वरिपरि अलिकति माटो, करिब करिब यो माटोलाई मैले यहाँ धेरै पर्दैन, आधा आधी मिसाउँछु। माटो धेरै नमिसाउनु होला। यो माटो हामीले घरको यसलाई गार्डन सोयल अथवा हाम्रो बारीमा, कौसी बारीमा अथवा कता के अरे करेसा बारीमा भएको मलिलो माटो ल्याएर यसरी मिसाउनु होला। थोरै माटो मिसाए पनि हुन्छ। दोस्रो कुरा भयो। तेस्रो हजुरहरूलाई अत्यन्त महत्त्वपूर्ण कुरा म बताउँदैछु, यसका के के फाइदा हुन्छ त्यसको बारेमा बताउँछु। एउटा जारको लागि दुई मुठी, यो एक मुठी, दुई मुठी, तीन मुठी, चार मुठी, यो दुईटा जारको लागि यो खरानी हो। यो खरानी मिसाइरहेको छु है मैले, खरानी राम्रोसँग अहिले हेर्नु होला यो मल कसरी बनाउने भन्ने कुरा खरानी मिसाइरहेको छु। दोस्रो, त्यसपछि यो अत्यन्त महत्त्वपूर्ण छ, तपाईँहरूलाई चाहिँ जानकारी गरौँ। यो पिना हो, तोरीको पिना। अब यो एउटा जारको लागि एक मुठी, यसरी तपाईँको मजाले यो मुठीले यसरी एक मुठी हाल्नुहोस् एउटा जारको लागि। मैले दुईटा जारको लागि बनाएको कारणले दुई मुठी। अब यसले एनपिके को काम गर्छ, यसको बारेमा छुट्टै भिडियो पनि म बनाउँछु। आज तपाईँहरूलाई यो ड्रागन सम्बन्धी, ड्रागन लगाउनेसम्म कुरा मात्रै आज गर्ने भएकोले यो गर्न लागिरहेको मैले। त्यसपछि तपाईँले अर्को महत्त्वपूर्ण कुरा मिसाउन चाहनुहुन्छ, तपाईँको बजारमा यो चाहिँ बजारमा किन्न पाइन्छ सजिलैसँग 120 130 मा। मैले अन्त्यमा चाहिँ तपाईँहरूलाई यसको फलाउने विधि पनि बताउने भएको कारणले गर्दा भिडियोलाई अन्त्यसम्म हेर्नु होला। अहिले मिसाएको कुरालाई मात्रै नहेर्नु होला, धेरै कुराहरू यसमा बाँकी छ अझै। आजको भिडियो त कमसेकम सबै हेर्नुहोस्। त्यसो भएपछि तपाईँले ड्रागन लगाउनुहुन्छ, यो एउटा ड्रागनलाई यति यो हड्डीको धुलो जसलाई हामीले बोन मिल भन्छौँ, यो दुई दुई मिसाएको छु। अब मैले यहाँ तपाईँहरूलाई अहिले नभनिरहेको दुईटा यस्ता तत्त्वहरू छन्, अहिले यो ड्रागनलाई अत्यन्त चाहिने दुईटा तत्त्वहरू छन्, त्यो अझै मैले अहिले मिसाउँछु, अहिले भनिरहेको छैन। त्यो तत्त्व नभइकन यो ड्रागन राम्रो फल्दैन। अब यसलाई मिसाउनुहोस्। र यसमा पनि तपाईँहरूले चाहिँ यो काठको धुलोलाई मिसाउन सक्नुहुन्छ। काठको धुलो मिसाएर केही हुँदैन, काठको धुलो जति जसरी मिसाए पनि हुन्छ। यसरी काठको धुलो मिसाइदिनुहोस्, यसरी काठको धुलो मिसाइदिएर यसलाई मोल्नु होला। यसरी मोल्नु होला। अब तपाईँको यो मिक्सर तयार भइसक्यो। अब यसमा हाल्नभन्दा अगाडि अर्को अघि मैले महत्त्वपूर्ण दुईटा तत्त्वहरू छ भनेको थिएँ, त्यो दुईटा तत्त्वहरू तपाईँले यहाँ राख्नु भएन भने पनि ड्रागन राम्रो फल्दैन। त्यसको बारेमा म अब बताउँछु बल्ल, र बिरुवा कस्तो लगाउने त्यो भनिसकेपछि मात्रै बल्ल त्यो तत्त्वको बारेमा बल्ल बताउँछु। यहाँ दुईटा तत्त्व मैले राखिरहेको छु, त्यो लास्टमा बताउँछु। अब यति तयार भयो। अब हेर्नुहोस्, यो बिरुवा हो, यो ड्रागनको बिरुवा तपाईँले पाउनुहुन्छ भने यो फलिसकेको हाँगामा, यस्तो छिप्पिएको हाँगामा यसरी जरा हालेको बिरुवा पाउनुभयो भने सबभन्दा राम्रो। यो पाउनुभयो भने सबभन्दा राम्रो। यो पाउनु भएन, यस्तो बिरुवा पाउनु भएन, यस्तो बिरुवा पाउनु भए पनि राम्रो। यो पनि पाउनु भएन भने पनि नआत्तिनुहोस्। तपाईँहरूलाई अब यो मैले हेरेँ, यहाँ नजिक ल्याएर यो देखाइदिनु। यो फलेको हाँगा हेर्नु होला, यहाँ तिन चारवटा फल फलेको छ। यसलाई यसरी यसरी र यसरी काट्नु होला। यसरी काटिसकेपछि यो भाग जुन यो सेतो देखिएको भागलाई देखाइसकेपछि तपाईँले यसलाई चाहिँ काटेर 2-3 दिन घाममा सुकाइसकेपछि, आज त मैले आजै यो सबै कुरो देखाइरहेको छु, तर यो बिरुवा आजै नलाएर 3 दिन जति यसलाई घाममा राम्रोसँग सुकाइसकेपछि यसमा चाहिँ जुन यो बाहिरको बोक्रा हुन्छ यो चाहिँ अलिकति कडा बन्दै जान्छ र फङ्गसले यसमा आक्रमण गर्दैन। अहिले बर्खाको बेला र जाडोको बेलामा सबभन्दा बढी यो बिरुवामा फङ्गस लाग्छ। तपाईँले बिरुवा लगाइरहनु भएको हुन्छ तर तल फङ्गसले खाइरहन्छ अनि माथि बढ्दैन। मैले त्यसको पनि उपचार यहाँ ल्याएको छु, त्यसो भएर यो दुईटा यहाँ राखिरहेको छु, पछाडि देखाउँछु भनेर यो कुरा चाहिँ यस्तो बिरुवा तपाईँहरूले छनौट गर्नुहोला। अब मैले तपाईँहरूलाई लामो नगराइकन, कुरा धेरै लामो नगराइकन हजुरहरूलाई यो तिनवटा यसमा एनपिके मिसाएको छु मैले, पोटास, फस्फोरस र नाइट्रोजन, यो तिनटै मल यहाँ अब मिसिएको छ। यो काठको धुलो यो ड्रागनको लागि मैले प्रयोग गरेर हेरेको छु, मैले आफैले यस्तो बनाएर हेरेको छु। अब मैले तपाईँहरूलाई दुईटा कुरा देखाउँदैछु। यो निमको धुलो हो, यो निम केक किन यो प्रयोग गर्नुपर्छ भन्दाखेरि हामीले यो प्रयोग गर्दैनौँ, नगरेपछि यसको चाहिँ तल चाहिँ किराहरूले, धमिराले, खुम्रे किराले तल हाम्रो जरा यसको खाइदिइसकेका हुन्छ। हामीले लगाउँछौँ, दुःख गर्छौँ, मेहनत गर्छौँ, यो हामीसित निमको केक छैन। निमको धुलो यसरी निमको धुलो नभए निमको पात तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, अथवा तपाईँले काँचो पात सुर्तीलाई प्रयोग गर्न सक्नुहुन्छ, त्यो भएन भने आँखको पातलाई प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले त्यसको धुलो मैले यहाँ यो सजिलोसँग बजारमा पाइने भएकोले तपाईँले यसैलाई प्रयोग गर्न सक्नुहुन्छ। यो निम अब मैले दुई हात यसरी निमको पनि यहाँ हालेको छु। यसले गर्दाखेरि यो यहाँभित्र रहेका धमिरा, कमिला, कुम्रे किरा, अरू किराहरूलाई यसले विनाश गर्छ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ तपाईँले छुटाउनै नहुने अर्को महत्त्वपूर्ण कुरा मैले तपाईँलाई अहिले देखिरहेको छु। यो ड्रागनको सबभन्दा ठुलो समस्या भनेको फङ्गस लाग्ने हो है। यो ड्रागनको सबभन्दा ठुलो समस्या भनेको फङ्गस लाग्ने हो। अब त्यो फङ्गसको लागि मैले हेरी यहाँ ल्याएको छु यो सञ्जीवनी, यो ट्राइकोडर्मा, यो हेर्नु होला, ट्राइकोडर्मा यो चाहिँ जैविक फङ्गिसाइड हो, जैविक फङ्गिसाइड हो। यो चाहिँ त्यो हामीले पहिला नै जरामा पहिला लगाउने बेला नै जैविक फङ्गिसाइड यति कमसेकम 15-20 ग्राम, एउटा बोटमा 15-20 ग्राम यति जैविक फङ्गिसाइड तपाईँले यसरी हालिदिनु भयो भने यो अब यो हामीले गरेको मिश्रण चाहिँ सम्पूर्ण रूपमा चाहिँ हाम्रो यो के भयो त भन्दाखेरि सम्पूर्ण रूपमा अब यो पुरा भयो। के के भयो? तिनटै मल भयो, काठको धुलो पनि भयो, त्यसपछि गएर फङ्गिसाइड पनि भयो, त्यसपछि गएर किरा मार्नको लागि, तलको किरा मार्नको लागि चाहिँ तपाईँलाई चाहिने निमको धुलो पनि भयो। यो सबै भएपछि मात्रै बल्ल अब तपाईँले यसलाई भरिदिनुहोस्। मैले एउटामा भर्छु, अब यसरी भरिदिनु। अब यो यति मात्रै राखेर, किन भन्दा यो अलिकति घट्छ, तपाईँले पुरै टमक्कै पनि नभर्नु होला, यति मात्रै राखेर तपाईँले यो चाहिँ आजै अहिले आज मल बनाउनु भयो, आज नै तपाईँले यो बिरुवाहरू यसरी, अहिले मैले त देखाउनलाई मात्रै गरेको, आज नै यी बिरुवाहरू नलाउनुहोस्, कमसेकम यति गराएर 7 दिनसम्म राखिदिनुहोस्। 7 दिनपछि मात्रै बल्ल यो लगाउनुहोस् अथवा त्यो जरा भएको लगाउनुहोस्। अब यति गरेर तपाईँले लगाएर यसलाई घाममा राखिदिनुहोस् र पानी धेरै यसलाई नदिनुहोस्, चाहिएको पानी दिनुहोस्। अर्को वर्ष तपाईँले मैले भने जस्तो लगाएको ड्रागन चाहिँ अर्को वर्ष वैशाखको 25 गते कोपिला लाएन भने बल्ल मलाई त्यहाँ आएर कुरा गर्नु होला। यो सबै साथीहरू, धेरै साथीहरू दुःख पाउनु भएको छ। ड्रागन लगाउने, ड्रागन 5 वर्ष नफल्ने, फले पनि राम्रो नफल्ने, नहुर्कने, त्यो सबैको कारण के हो त भन्दा यो हाम्रो माटाभित्रको समस्या हो, मलमाटो नमिलाएको समस्या हो। आजको भिडियोमा मैले आज ड्रागन प्रेमीहरूलाई, ड्रागन लगाउन खोज्नेहरूलाई, ड्रागनमा नयाँ सुरुवात गर्नेहरूलाई मैले सिकाएको छु। यो तपाईँहरूलाई आज ल्याएको कुरो काठको धुलो तपाईँले पाउनुहुन्छ, पिना तपाईँलाई सजिलै पाइन्छ, खरानीको धुलो तपाईँले सजिलै पाउनुहुन्छ। यो ट्राइकोडर्मा पाउनु भएन, बाहिर ट्राइकोडर्मा पाउनु भएन भने तपाईँले यसलाई एक मुठी बेसार र एलोभेराको चाहिँ टुक्राहरू बनाएर भए पनि हालिदिनु होला। यो पाउनु भएन, ट्राइकोडर्मा पाउनु भएन भने एक मुठी बेसार र त्यो बनाएर हालिदिनु होला। त्यति भएपछि तपाईँले यसरी माझमा यसलाई यसरी लाउनुहोस् र मैले यो लट्ठी देखाएको छु, यसलाई धेरै नगाड्नु होला, यहाँ देखाउनु त यति मात्र यसो छोएर मात्रै अनि यसमा यसरी लट्ठी गाडेर यसलाई बाँधिदिनु, यहाँ सट्ट बाँधिदिनु। जरावाला लगाउँदाखेरि पनि म त्यो पनि देखाउँछु। जरावाला लगाउँदाखेरि यो जरा भएको छ, यो जरावाला लगाउँदाखेरि पनि तपाईँले के गर्नुहोस् भन्दाखेरि यो जरा मात्रै तल यसरी, यो आज नलगाउनु होला, आज देखाएको मात्रै हो, अहिले मैले झिकेर राख्छु यो 5-7 दिनपछि, किन भन्दा यहाँ पिनाहरू सबै कुरो पाक्नै छ। यसरी जरा मात्रै पुरेर यति छोडिदिनु। यो हेर्नु होला, यो त अब यही वर्ष भदौतिर फल्न बेर लाउँदैन, अर्को वर्ष त यो कति फल्छ। अब त्यस्तो यो त्यो तपाईँले पाएको यो पनि फल्छ, यस्तो खोजेर लाउनु होला। आजको भिडियो यहाँलाई कस्तो लाग्छ? यहाँले अर्को वर्ष अहिले पर्दैन मलाई लाइक कमेन्ट सेयर नगर्नु होला, मैले भने जस्तो गरेर अर्को वर्ष फलाउनु भएन भने त्यसपछि मलाई फोन गर्नु होला अथवा कमेन्ट गर्नु होला, तपाईँले भने जस्तो भएन भनेर। आजको भिडियो यहाँलाई कस्तो लाग्छ यति भने धन्यवाद।